हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को यो नयाँ र विशेष अङ्क लिएर उपस्थित भइसकेका छौँ। निरज कोइरालासँगै म नमराज भण्डारी। फिफा विश्वकपको यो सिजनमा यहाँसम्म आइपुग्दा क्वार्टर फाइनलका खेलहरू आजदेखि सुरु हुँदैछन्। राउन्ड अफ 16का खेलहरू सम्पन्न भएर अब हिजो ब्रेक नै बन्यो र त्यसपछि आज यो क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। यो सिजनको यो यात्रासम्म आइपुग्दाखेरि यो सिजनमा केही टोलीहरू जो भर्खरै विश्वकपको मञ्चमा आएर उत्कृष्ट प्रदर्शन गरेर उनले त्यो खालको प्रदर्शन गर्दै एक किसिमले आफ्नो प्रदर्शनलाई विश्वकपको यो मञ्चमा देखायो भने केही टोलीहरू जो विश्वकपको दावेदार मानिन्थे र दावेदार र उपाधि जित्न नसके पनि क्वार्टर फाइनलको यात्रा प्रवेश गर्छन् र केही अझै यात्रा लामो रहन्छ भन्ने जुन खालको अपेक्षा गरिएका टोलीहरू पनि यो क्वार्टर फाइनल प्रवेश नगरेर नै बाहिरिन पुगेका छन्। त्यति मात्र होइन, यो विश्वकपमा आइपुग्दाखेरि केही यस्ता खेलाडीहरू जसले आफ्नो टिमका लागि उत्कृष्ट प्रदर्शन गरे र विश्वकपमा आइपुग्दाखेरि चर्चाको पात्र समेत बनेका छन् र सँगै यो विश्वकपमा अहिले पनि क्वार्टर फाइनल प्रवेश गरेका टोलीहरूमा पनि केही यस्ता खेलाडीहरू छन् जसले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। अहिले अब विश्वकपको उपाधि सँगसँगै गोल्डेन बुटको प्रतिस्पर्धामा पनि जसरी खेलाडीहरू बीचको त्यो प्रतिस्पर्धा देखिएको छ, त्यसले गर्दा पनि यो विश्वकप अलि रोचक नै बनिरहेको छ। र सँगै यो विश्वकपमा देखिएका अर्को फरक दृश्य भनेको योभन्दा अघिल्लो विश्वकपमा जुन रेड कार्डको नतिजा अथवा रेड कार्ड पाउने खेलाडीहरूको सङ्ख्या, रेड कार्डको सङ्ख्या थियो, तर यो क्वार्टर फाइनल प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो अझै खेलहरू बाँकी रहँदा यो छोटो समयमा नै, खेलको छोटो समयमा योभन्दा अगाडिका रेड कार्डहरूको सङ्ख्याभन्दा दोब्बर रेड कार्ड यो विश्वकपमा देख्न पाइयो र केही नयाँ नियमका कारणले गर्दा पनि त्यो खालको चाहिँ यो रेड कार्डको वर्षा भएको देखिन्छ। र सँगै अहिले यो विश्वकपमा पुग्दै गर्दाखेरि खेलाडीहरूको प्रदर्शन र खेलहरूमा रोचक त बनिरहेकै छन्, तर यसमा केही रेफ्रीहरूका निर्णयहरू विवादित बनेका छन्। केही रेफ्रीहरूले कुनै खेल टिम खेलाडी विशेष चाहिँ आफ्नो निर्णय गर्यो भन्ने खालका चाहिँ चर्को आलोचना र विवादास्पद निर्णयहरू पनि भयो र यो चर्चा पनि यो विश्वकपको यो सिजनमा चाहिँ देख्न पाइएको छ। आज हामी यो क्वार्टर फाइनलमा अब एउटा खेल हुँदैछ आज सुरुवातमा, त्यो सँगै यो विश्वकपमा देखिएका केही दृश्यहरूलाई केलाउने प्रयास गर्नेछौँ।
अब आजदेखि यो वर्ल्ड कपको चाहिँ जारी वर्ल्ड कपको चाहिँ क्वार्टर फाइनलका खेलहरू सुरुवात आजदेखि हुँदैछ, जसको पहिलो गेममा चाहिँ फ्रान्सले मोरक्कोसँग प्रतिस्पर्धा गर्दैछ। अब फ्रान्सलाई एक तरिकाले हेर्ने हो भनेदेखि उसलाई यो वर्ल्ड कप सुरु हुनु अघिदेखि नै होइन एक किसिमको फ्रान्स भनेको चाहिँ यो वर्ल्ड कपको एउटा उपाधि दावेदार टिम नै हो भनेर व्याख्या विश्लेषण भइरहेको थियो भने यता मोरक्कोले पनि जुन 2022मा कतारमा भएको वर्ल्ड कपमा आफ्नो पर्फर्मेन्स दिएको थियो, ऊ आफ्नो पहिलोपटक अब सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यो हिसाबले मोरक्कोलाई पनि अब दावेदारै नभए पनि एउटा जस्तोसुकै राष्ट्रलाई पनि अपसेट गर्न सक्छ भन्ने किसिमको मोरक्कोको साइडबाट हेरिएको थियो होइन। यी दुई बिच अहिले फेरि आजबाट चाहिँ क्वार्टर फाइनलको गेममा यी दुई बिच पहिलो प्रतिस्पर्धा हुँदैछ, जसलाई चाहिँ त्यही 2022कै वर्ल्ड कपको सेमी फाइनलको रिम्याचको रूपमा पनि हामीले हेर्न सक्छौँ। अब किनभनेदेखि त्यो म्याचमा 4 वर्ष अगाडि फर्केर हेर्ने हो भनेदेखि फ्रान्सले नै मोरक्कोलाई चाहिँ 2-0ले अपसेट अथवा हराएर चाहिँ उसको त्यो उपाधि उचाल्ने त्यो नजिकसम्म निकट पुग्नको लागि चाहिँ त्यहाँ बाधक बनेको फ्रान्ससँग अहिले यसपटक चाहिँ अन्तिम आठमा नै भिड्नु पर्दाखेरि चाहिँ होइन यी दुईको बिच एक किसिमले त्यो पुरानो सँगसँगै अब हुने गेम अब हुने त्यो उपाधि होडमा पनि एक किसिमको बदलाकै रूपमा पनि एकले अर्कालाई कसरी हराउन सकिन्छ भनेर चाहिँ हेर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब यो फ्रान्स र यो मोरक्को बिचको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ मैले अब तपाईँको पनि थोरै भ्यू लिइदिउँ जस्तो मन लाग्यो होइन। अब जुन यो गेम हेरिन्छ नि, अघि नै हामीले भन्यो फ्रान्स त सबभन्दा फेभरेटै हो उसको पक्षमा त, अथवा उसलाई फेभरेट मानेर यो गेममा जित्छ भन्ने धेरै हुन्छ। तपाईँले चाहिँ यो गेममा अब हुने त्यो क्वार्टर फाइनलको आज राति हुने गेममा चाहिँ तपाईँको कति पर्सेन्ट चाहिँ मोरक्को कुन चान्स छ है जस्तो तपाईँलाई लाग्छ कि?
अब तपाईँले भने जस्तै पेपरमा चाहिँ जुन खालले चाहिँ बलियो त्यो मान्न सकिन्छ, होइन फ्रान्सलाई। अब योभन्दा अघिल्लो विश्वकपमा पनि ऊ अन्तिमसम्म जुन खालले प्रदर्शन गर्न सफल भयो, त्यसले गर्दाखेरि उसलाई यो खेलमा पनि अब योभन्दा अघिल्लो यात्रामा चाहिँ देख्न सकिन्छ कि भन्ने चाहिँ लाग्छ। किनकि अब त्यहाँ चाहिँ जुन खालको यो विश्वकप यो सिजनमा पनि त उत्कृष्ट प्रदर्शन गरेर यहाँसम्म पुगेको छ। अब पेपरका हिसाबले चाहिँ ऊ चाहिँ अलि बलियो दावेदार माने पनि, तर यता चाहिँ मोरक्कोलाई पनि त्यत्तिकै कमजोर रूपमा चाहिँ आँक्न चाहिँ सकिँदैन, किनकि उसले पनि एक खेलको छुट्टै प्रदर्शन गरिरहेको छ। खासमा चाहिँ अब यो दुई टोलीहरू बिचको खेल भनेकै अब एम्बाप्पे र हाकिमीको बिचको कडा प्रतिस्पर्धा जस्तो लाग्छ। त्यो दुवै अलि यो फर्ममा छन् कि यो विश्वकपमा हेर्ने हो भने खेलहरूलाई। त्यो सँगै अब डेम्बेलेले पनि अस्ति उत्कृष्ट प्रदर्शन नै गरेका थिए, उनले पनि यो खेलमा त्यो खालको नै प्रदर्शन गर्छन् भन्ने लाग्छ। अब तपाईँले भने जस्तो अब कसको पक्षमा कति भन्दै गर्दाखेरि चाहिँ अब 65-35 नै हो जस्तो लाग्छ प्रतिशत त्यो जित्ने र हारको हेर्ने हो भने। अब त्यो गोलकै कुरा गर्ने हो भने 2-1 को नतिजा चाहिँ आउँछ
भनेको तपाईँले मोरक्कोलाई 35% चाहिँ उसको पनि जित्ने चान्स छ भनेर त्यसरी चाहिँ गर्न सकिनु भयो नि त।
छ।
त्यो तपाईँले त्यो देखिन्छ भने कि अब जुन तरिकाले अब गेम हुनु अघि त सबैको 50-50 चान्स नै त हुन्छ नि। हामीले जतिसुकै यहाँ अहिले पेपरमा राम्रो भएको र यो विगतमा पनि खेल राम्रो गरेको भनिरहँदाखेरि यो विश्वकपमा पनि देखिसकेको छ कि विगतको त्यो स्ट्याटले चाहिँ यो विश्वकपमा खासै काम गरेको छैन नि त। नभए त केप भर्डे जस्ता राष्ट्रहरूले होइन त्यो धेरैलाई निराश त पक्कै पनि बनाउँथेन होला, कुराकाओ जस्तो राष्ट्रहरूले बराबरी खेल्थेन होला। त्यही भएर यो स्ट्याट तथ्याङ्क चाहिँ विगतको हेर्नको लागि आधार बन्न सक्छ, तर खेल हुनु पूर्व नै एक्लै अलिक एक्लै अर्कोले निकै कमजोर आँक्न त पक्कै पनि सकिँदैन। जसरी अहिले यो मोरक्को तपाईँले हाकिमीको नाम लिनुभयो होइन, एउटा डिफेन्डरमा नेतृत्व राष्ट्र त्यो टिमकै नेतृत्व सँगसँगै होइन अब उसको आफ्नो व्यक्तिगत प्रदर्शन पनि त्यो किसिमको भइरहँदाखेरि यता एट्याकिङमा पनि उसको लागि चाहिँ साइबरी चाहिँ निकै एक किसिमको ब्रह्मास्त्र जस्तै बनिरहेको छ नि त। उसलाई सङ्कटबाट मोचन गराउने एउटा खेलाडी चाहिँ साइबरी नै हो जस्तो लाग्छ। फ्रान्सको तपाईँको त्यो 35%को चान्सलाई अब त्यो कन्भर्ट गर्ने, जितमा कन्भर्ट गर्ने हो भनेदेखि चाहिँ साइबरीको रोल चाहिँ एकदम विशेष हुन्छ जस्तो लाग्छ। उसको भूमिका चाहिँ यो फ्रान्ससँगको गेममा चाहिँ मोरक्को एउटा मात्र भरपर्दा खेलाडी जुन गोल गर्न सक्षम छन् र विगत अघिल्लो गेमहरूमा पनि उसले जसरी चाहिँ गोल गर्दै आएर चाहिएको बेलामा फेरि यता एउटा क्रुसल मुभमेन्टमा चाहिँ आफ्नो मोरक्को लागि जसरी गोल गरिरहेको छ, फ्रान्सको लागि पनि यो एकदम विशेष अथवा उसको खेलको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अब भनेको फ्रान्ससँगको मैदान उत्रदै गर्दाखेरि मलाई चाहिँ यो मोरक्कोले विगतमा जुन टिमलाई मैदान उतारेको छ होइन, त्यही टिमलाई नै निरन्तरता दिन्छ कि जस्तो मलाई लाग्छ। भनेदेखि यता फ्रान्सको कुरा गरिरहँदाखेरि फ्रान्सको पनि अब उपाधि उचाल्ने दावेदारको रूपमा हेरिरहँदाखेरि अब फ्रान्सको तर्फबाट चाहिँ विगतको त्यो स्टार्टिङ 11 जुन छ त्यसमा चाहिँ केही चेन्जेस आउँछ कि जस्तो मलाई लाग्छ। भनेको एक केही मात भन्दा पनि एकजना प्लेयर चाहिँ चेन्ज हुनसक्छ। चुवामेनीलाई अस्तिको पालि पाराग्वेको गेममा रेस्ट गराएको थियो नि त। चुवामेनी अहिले चाहिँ अब कोनेको ठाउँमा चाहिँ चुवामेनीलाई स्टार्टिङ 11मा राखेर मैदान उत्रन्छ जस्तो लाग्छ होइन। अब तपाईँको भन्नुभयो यो गेम साँच्चीकै एकदम क्लोज हुनेवाला छ कि जुन तरिकाको यी दुईटाको पर्फर्मेन्स यो वर्ल्ड कपमा देखेको छ र हामीले कम आँकेको यो राष्ट्रहरूले पनि टक्कर दिइरहँदाखेरि चाहिँ यी दुई बिचको गेम साँच्चै एकदम प्रतिस्पर्धा नै हुने जस्तो देखिन्छ। म पनि तपाईँको स्कोर लाइनकै कुरा गर्दाखेरि फ्रान्सतर्फै अब जसरी फ्रान्सले पर्फर्मेन्स दिइरहेको छ होइन, त्यो फ्रान्सको 1 र फ्रान्सको 2 र होइन मोरक्को चाहिँ 1 हुन्छ जस्तो लाग्छ। अब हेरौँ के हुन्छ होइन, यो पूर्वानुमान त अब पूर्वानुमानै हो त्यो
त्यसपछि खेलमा नतिजा कस्तो आउँछ, प्रदर्शन कस्तो रहन्छ, त्यसमा निर्भर रहन्छ त्यो त। अब यो त हामीले अघिदेखि भन्यौँ, अब योभन्दा अघिल्लो विश्वकपमा यो सिजनमा आउँदै गर्दाखेरि प्रदर्शन जुन खालको चाहिँ गरिरहेको छ फ्रान्सले, उसले चाहिँ जित दर्ता गर्छ भन्दै गर्दाखेरि अब टिमको फर्मेसनको कुरा पनि गरौँ न।
अब फर्मेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ दुवै टिमले चाहिँ यो अघि खेलाएको फर्मेसनमा खेलाउँछ जस्तो लाग्छ। भनेको अब फ्रान्सको जुन अघिल्लो पालि खेलाइरहेको थियो 4-2-3-1 होइन, त्यसै गरी यो मोरक्कोले पनि सेम लाइनमा नै खेलाएको थियो, 4-2-3-1मा नै खेलाएको थियो। दुवैजना यो यही फर्मेसनमा अब एकअर्कासँग प्रतिस्पर्धा गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसमा अलिकति एट्याकिङ चाहिँ यो फ्रान्सकै बढी देखिन्छ नि त। जुन तरिकाको बार्कोलादेखि लिएर ओलिसे यता डेम्बेले अनि फिनिस गर्नको लागि चाहिँ एम्बापेलाई छानेको छ, त्यसले चाहिँ अलिकति एट्याकिङमा चाहिँ यो फ्रान्सको चाहिँ निकै मजबुत जस्तो चाहिँ देखिन्छ भनेदेखि अघि नै कुरा गरेँ हामीले मोरक्कोको चाहिँ यता साइबरी चाहिँ निकै महत्त्वपूर्ण भूमिकामा हुने छन् यो गेममा चाहिँ।
फ्रान्स। अब यो त यो क्वार्टर फाइनलमा प्रवेश गरेको यो दुई टोलीहरू बिचको प्रतिस्पर्धा अलि रोचक नै बन्छ। यो मात्रै होइन, अन्य टोलीहरूसँग पनि एक किसिमले बढी नै प्रतिस्पर्धात्मक खेलहरू हुन्छन्। जस्तो सुरुवाती चरणमा केही नयाँ टोलीहरू जो विश्वकपमा आएका थिए, जुन खालको प्रदर्शन भएको थियो त्योभन्दा अहिले चाहिँ यी टोलीहरूबिच एकदमै कडा प्रतिस्पर्धात्मक बन्ने देखिन्छ। र सँगै यो क्वार्टर फाइनलसम्म आइपुग्दाखेरि विश्वकपको त्यो फुटबलको मैदानमा जुन खेलहरू सञ्चालन भए, जुन जस्ता विवादहरू चाहिँ आए, केही रेफ्रीहरूका निर्णयहरूदेखि लिएर राष्ट्रपतिसम्मको चाहिँ हस्तक्षेप फुटबलमा भयो भन्ने कुराहरू आए, ती हरेक विवादित विषयहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। यो फुटबल मञ्चमा मात्र होइन, बाहिरी रूपमा पनि त्यसको चर्को आलोचना र ती विवादहरूको बारेमा डिबेटहरू पनि त्यत्तिकै भइरहेकै छन्।
यो वर्ल्ड कप भनेको चाहिँ हामीले वर्ल्ड कप भनेको त त्यही मैदानमा त्यो 90 मिनटमा मात्र सीमित चाहिँ रहँदैन कि यो वर्ल्ड कप, यो वर्ल्ड कप मात्रै नभइकन योभन्दा अघिका वर्ल्ड कपहरू पनि। अब वर्ल्ड कपमा आउँदै गर्दाखेरि जुन तरिकाको यो लेभलको विवाद बनेको छ सायदै होइन, अब हामीले हेरेपछि चाहिँ हामीले फुटबल बुझ्ने भएपछि अथवा हामीले फुटबललाई फलो गर्ने भएदेखि चाहिँ यो किसिमको विवाद चाहिँ कन्ट्रोभर्सी त खासै हामीले सुनेका थिएनौँ नि त होइन। त जुन तरिकाले अहिले यो वर्ल्ड कपमा चाहिँ तपाईँले भन्नुभयो अब एउटा प्लेयरको लागि चाहिँ रेड कार्ड त्यसलाई डिसअलाउड गर्नको लागि अथवा त्यो मिस हुनुपर्ने गेममा पनि एउटा राष्ट्रपतिको फोनबाट चाहिँ त्यो नहुने भइसक्यो सँगसँगै होइन। अब जुन तरिकाले मैदानमा भिआरदेखि लिएर त्यो अब फिल्डमा रहेको रेफ्रीको त्यो डिसिजन विभिन्न खालको यसरी विवाद आइरहेको छ, त्यसले चाहिँ फुटबलमा पनि कहीँ कतै फेरि त्यो राजनीति घुसेर त्यो एउटा प्योर फुटबल हेर्न रुचाउनेहरूको लागि चाहिँ यसले साँच्चैकै फुटबलमा पनि ल विश्वकपको मञ्चमा यो किसिमको विवाद उत्पन्न भइरहँदाखेरि चाहिँ जुन रोमाञ्चकता, जुन उद्देश्यले, जुन इन्टरटेनका साथ त्यो गेमहरू हुनुपर्ने हो, त्यो गेमलाई आत्मसात गर्नुपर्ने हो, त्यसले चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएको जस्तो महसुस चाहिँ सबैलाई गराइरहेको नै छ।
राजनीति
जसको अहिले परिणाम हेर्ने हो भनेदेखि यो विश्वकपको मञ्चमा सँगसँगै होइन सोसल सामाजिक सञ्जालमा निकै देखिरहेको छ। अब इजिप्टले त फिफाको विरुद्धमा, फिफा यो रेफ्रीको विरुद्धमा फिफामा मुद्दा नै हालेको छ होइन। अब त्यो सँगै अलिकति हिजो नि थोरै हामीले कुरा निकालेको थियौँ रङ्गभेदका कुरा। अब राष्ट्र रङ्ग अब एउटा सेनेटले नै रङ्गभेद गर्नेदेखि अर्जेन्टिना फ्यानले चाहिँ त्यो आइसो स्पिडलाई चाहिँ अब त्यो किसिमको रङ्गभेदको कुरा पनि चलिरहेको छ, जसमा फिफाले अनुसन्धान पनि सुरु गरि नै सकेको छ। यसले गर्दा चाहिँ साँच्चीकै यो जुन विश्वकपको मञ्चले दिनुपर्ने सन्देश हो त्यसमा चाहिँ कहीँ कतै ल्याक भएको चाहिँ पक्कै पनि देखिन्छ। किनभनेदेखि विश्वकप भनेको त कुनै एउटा राष्ट्रको अथवा कुनै वर्णको मात्र होइन नि त, यसले त सबै धर्मदेखि लिएर समुदायदेखि लिएर होइन वर्णदेखि लिएर सबैलाई एकजुट गर्ने एउटा युनाइटेड गराउने रूपमा पनि यसलाई हेरिरहँदाखेरि चाहिँ त्यसले कहीँ कतै त्यो गर्नुपर्नेलाई कहीँ कतै डिभाइड अथवा विभाजित त गरेको छैन भन्ने कुराको पनि एक किसिमको चर्चा त भइ नै रहेको छ।
यो विवादको पाटो त भयो, विवाद मात्र होइन, तर यो विश्वकपमा चाहिँ केही टोलीहरू र केही खेलाडीहरू पनि बढी चर्चामा आयो यो विश्वकपमा आउँदै गर्दाखेरि। जस्तो केप भर्डेका किपरको जुन खालको चर्चा भयो, त्यो एउटा सानो देश, टापु, जनसङ्ख्या हिसाबले 5.5 लाख जति जनसङ्ख्या भएको त्यो देशको यो चाहिँ विश्वकपमा उपस्थितिपछि चाहिँ अहिले अन्तिममा आएर अर्जेन्टिनासँग पराजित भएर ऊ घर फर्किनुपर्ने अवस्था आए पनि अर्जेन्टिनाका लागि पनि त्यो खेलमा चाहिँ एउटा सकसपूर्ण चाहिँ यात्राको रूपमा चाहिँ त्यो लिन सकिन्छ।
बनायो।
किनकि यता चाहिँ अर्जेन्टिनाको चाहिँ गोलहरू जो 8वटा प्रहार उनले एक्लैले रोकेर जुन खालको चाहिँ सबैभन्दा बढी गोल रोक्ने पहिलोचोटि डेब्यू गरेर त्यो पनि 40 वर्षभन्दा माथिको उमेरको कोही हो भने उनले चाहिँ त्यसमा चाहिँ आफ्नो नाम लेखाउन सफल भएका छन्।
40 वर्षको उमेरमा
र सँगसँगै उनले चाहिँ यो विश्वकपमा आइसकेपछि फलोवर्स पनि त्यति नै कमाए होइन। एउटा 5.5 लाख जनसङ्ख्या भएको देशको फुटबलर जो विश्वकपको मञ्चमा आइसकेपछि करिब मिलियन फलोवर्सहरू बढे के उसको।
सामाजिक सञ्जालमा। र यता चाहिँ अब फुटबल करियरमा त उसका अब फ्यानहरू पनि त्यति नै बढे। र अर्को कुरा चाहिँ के चाहिँ प्रमाणित गरिदिए भने उनले चाहिँ यो चाहिँ मेहनत हरेक कुराहरूमा चाहिँ गरिराख्नुपर्छ। अब उसलाई चाहिँ विश्वकपमा आएर आफ्नो खेल प्रदर्शन गराउनका लागि 40 वर्ष लाग्यो नि अब होइन उमेर। अब उसले चाहिँ फेरि त्यो चाहिँ फुटबलका लागि कति सङ्घर्ष गर्यो त्यो पाटो फरक छ र उसले चाहिँ यो विश्वकपमा आएर 40 वर्षको उमेरमा आएर जसरी आफ्नो देशलाई यो फुटबलको योसम्म पुर्यायो राउन्ड अफ 16सम्म, र सँगै उनले चाहिँ जसरी पनि वान म्यान आर्मी टाइपको नै बने त्यो आफ्नो टोलीका लागि। त्यसले गर्दाखेरि उनको त्यो यो खेलबाट पनि केही प्रेरणा अथवा त्यो चर्चाको विषय बनिरह्यो र यो विश्वकपमा एक खालले सम्झिने नाम पनि बन्यो उनको।
यो भोजिनाको त्यो व्यक्तिगत चाहिँ कस्तो रमाइलो पाटो पनि छ कि उसको त्यो पर्फर्मेन्स चाहिँ एकातर्फ छँदैछ, त्यो बाहेक उसको त्यो घरायसी त्यो कथा स्टोरीले नि एक किसिमको मजाको कभरेज पायो नि त। जुन तरिकाले चाहिँ उसले पहिलो गेमपछि चाहिँ उसको त्यो अभिव्यक्ति आयो, मैले मेरो अब आमालाई चाहिँ होइन अब मेरो भौतिक उपस्थितिमा रङ्गशालामा ल्याएर चाहिँ गेम हेराउने एउटा ठुलो इच्छा कामना चाहना हुँदाहुँदै पनि त्यो चाहिँ आर्थिक अभावले गर्दाखेरि होइन त्यो भिसाको लागि धरौटै राख्नुपर्ने रकम नहुँदाखेरि चाहिँ त्यो मेरो एउटा सपना पुरा गर्न नसकेको भन्ने जुन एउटा भावनात्मक अलिकति त्यो इमोसनल हुने कथा उनले स्टोरी सुनाए नि, त्यस स्टोरीको प्रभावले पनि अर्को नेक्स्ट गेममा उनले चाहिँ आफ्नो आमालाई होइन स्टेडियममा नै राखेर आफ्नो गेम देखाउन सक्यो।
आमालाई।
यो सन्देशले नि एक किसिमको विश्वकपको यो मञ्च चाहिँ खालि फुटबल मात्रै होइन, फुटबलमा हुनुभन्दा अघि त्यो भित्र लुकेका अन्य यस्ता धेरै कथाहरूले चाहिँ बाहिर ल्याइसकेपछि त्यसले पर्ने प्रभावको रूपमा पनि विश्वकपको मञ्चलाई चाहिँ यसले चिनाएको छ। र भजिनाको कुरा, यो पर्फर्मेन्सको कुरा अनि उसको यो डेडिकेसनका कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी हाम्रो यो जुन युथ जेनेरेसन, हाम्रै जेनेरेसन अथवा हामीभन्दा पछिका जेनेरेसनहरूमा चाहिँ अहिले अलिकति केही समस्या हुने बित्तिकै चाहिँ त्यो ला म त खत्तमै भएँ, म त बर्बादै भएँ, त्यो एउटा फ्रस्ट्रेसन हुने, त्यो एउटा त्यो धैर्यतै नहुने कि एउटा जे काम पनि अलि चाँडचाँडै गरिहाल्नुपर्ने त्यो पेसेन्ट नदेखिरहेको अवस्थामा चाहिँ यो भोजिनाको यो उपस्थिति, उनले गरेको यो पर्फर्मेन्स, उनले देखेको यो वर्ल्ड कपमा आइसकेपछिको उसको त्यो कथाले चाहिँ उनीहरूलाई साँच्चै एउटा मोटिभेसन पनि मिल्छ होला होइन, मिल्नुपर्छ कि उसको त्यो एउटा के भन्ने कथा अथवा उसको त्यो जीवन सङ्घर्षलाई लिएर चाहिँ अहिलेको नयाँ युथहरूले पनि एउटा काम चाहिँ तत्काल कुनै रिजल्ट पाउनु छ भने चाहिँ तत्कालै त्यसको रिजल्ट आउनुभन्दा पनि त्यसमा निरन्तर लाग्दाखेरि चाहिँ अवश्य पनि त्यसले एउटा पोइन्टमा गएर चाहिँ त्यो आफूले गरेको मेहनत सङ्घर्षको एउटा फल चाहिँ पाइन्छ भन्ने यो भोजिनाको कथाबाट नि मजाले बाहिर आएको छ। जुन बाहिर निकाल्ने काम चाहिँ वर्ल्ड कपले नै गरेको छ होइन। त्यो हिसाबमा पनि यो वर्ल्ड कप चाहिँ साँच्चीकै वर्ल्ड कपै, फिफा वर्ल्ड कपै हो भन्ने तरिकाको एक किसिमको त्यो छनक चाहिँ दिएको छ। यद्यपि यसका विभिन्न अन्य नकारात्मक कुराहरू पनि जसरी अहिले बाहिर आइरहेका छन् त्यसलाई चाहिँ अझै सुधार गर्दै लानुपर्ने अहिलेको त्यो आवश्यकता पनि छ।
हामीले यो कुराकानी चाहिँ अब विश्वकपमा विवाद र केही प्रेरणाका स्रोतहरू पनि यो विश्वकपबाट चाहिँ केही खेलाडीहरूको प्रदर्शनबाट पनि धेरैलाई दियो र केही देशहरूको उत्कृष्ट प्रदर्शनले गर्दाखेरि पनि यो विश्वकप अलि रोमाञ्चक र रमाइलो त्यो खालको चाहिँ देखियो र केही विवादित बने पनि केही निर्णयहरू। र सँगै हामीले कुराकानी गरेको अर्को क्वार्टर फाइनलमा अब चाहिँ आज जुन पहिलो खेल हुँदैछ त्यो फ्रान्स र मोरक्को बिचको खेल एकदमै कडा प्रतिस्पर्धात्मक बन्ने चाहिँ देखिन्छ र त्यसको हामीले प्रेडिक्सनको कुराकानी हामीले अघि नै गरिसकेका छौँ र सँगै अब त्यसको नतिजा कस्तो आउँछ त्यसका लागि त हामीले खेल कुर्नुपर्ने हुन्छ। भोलि फेरि त्यो खेलको प्रिभ्यूसँगै अब पर्सि हुने खेलहरूको बारेमा जानकारी गराउनका लागि फेरि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।